प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
स्वागत छ कार्यक्रम सरकारका दैनिकीमा। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा हुनुहुन्छ तपाई। कार्यक्रमले मूलत प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि केलाउने, निहाल्ने र सुझाव दिने र जनताको पीडालाई समेट्ने गर्दछ। सरकारले देश विकासका लागि अनेक योजना अघि सारेको छ। मन्त्रीहरू राजधानीको कार्यक्रम होस् या जिल्लामा पुगेर नै किन नहोस्, विकासकै कुरालाई पहिलो प्राथमिकता दिने गरेका छन्। त्यसो त सरकारले बजेट भाषणमा थुप्रै महत्वाकांक्षी योजनाहरू अघि सारेको छ। सुखी जनता र समृद्ध मुलुकको नारा व्यवहारमा उतार्ने गरी सरकार अघि बढिरहँदा प्रतिपक्षीहरूले सरकारको काम र निर्णयलाई लिएर विरोध समेत गरेको देखिन्छ। त्यसो त मन्त्रीहरूले हरेक कार्यक्रममा विकास र सुधारकै कुरालाई जोडतोडका साथ उठाए पनि सरकार बनेको महिनौसम्म खासै सुधार हुन नसकेकोमा जनताले असन्तोष व्यक्त गरिरहेका छन्। वाम सरकारका मन्त्रीहरू र तिनको दैनिकीलाई सूक्ष्म तरिकाले अवलोकन गरेर मात्र पुग्दैन, सरकारलाई साथ दिने कर्तव्य पनि नागरिककै हो। सानातिना काम पनि सरकारले नै गरिदियोस् भनेर मुख ताक्नु पनि नसुहाउला। सक्ने र हुने काममा आजै आफै पहल गरौँ। कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
विषय र कानुन मन्त्री अब त उनी वर्तमानका मन्त्री पनि रहेनन्, जसले आफ्नै अभिव्यक्तिका कारण आलोचित मात्र बन्न परेन, अन्तत रुँदै आफ्नो पदबाट नचाहँदा नचाहँदै राजीनामा नै दिन पर्यो। सिन्धुपाल्चोकबाट प्रतिनिधि सभामा आफ्ना निकटतम प्रतिद्वन्द्वी पशुपति शमशेर राणालाई पराजित गरेर सांसद हुँदै मन्त्री पद पड्काउन सफल तामाङ कानुनमा स्नातक समेत थिए। पढे लेखेका मन्त्री कानुनले नेपाली महिला विद्यार्थी जो डाक्टरी पढ्न बङ्गलादेश जान्छन् तिनै नेपाली चेलीहरूको भावनामा आँच आउने गरी र शिर झुक्ने गरी जस्तो किसिमको अभिव्यक्ति दिए, त्योसँगै उनको व्यापक विरोध भयो। मन्त्री कानुनले सिधै नेपाली चेलीहरू बङ्गलादेशमा डाक्टरी पढ्ने क्रममा लुटिन्छन् भन्नुभन्दा पनि हामीसँग यस खाले उजुरी पनि परेको छ, त्यसलाई आवश्यक किसिमले छानबिन गरेर अघि बढ्छौँ भनेको भए खासै उनको खेदो खनिने थिएन होला। उर्लदो जनविद्रोह थेग्न नसक्ने देखेर अन्तत प्रधानमन्त्रीले मन्त्री कानुनलाई राजीनामा दिन आग्रह गरे र मन्त्री तामाङले आफ्नी धर्मपत्नीसँगै राखेर गला अवरुद्ध पार्दै राजीनामा दिए। 40 सेकेन्डको बोली नै मन्त्री कानुनको सायद राजनीतिक करियरको लागि पूर्ण विराम पनि बन्न सक्ने देखिन्छ। आफ्नो मुखमा लगाम लगाउन नजान्दा भए गरेको पद त्याग्न पर्यो मन्त्री कानुनले। राजधानीको एउटा कार्यक्रममा केही हप्ता अघि मात्र मन्त्री कानुनले जथाभावी तस्बिर लिन नपाइने, लिए कडा कानुनको भागीदार बन्न पर्ने भनेर जुन किसिमको अभिव्यक्ति दिएका थिए त्यो कानुनको रूपमा आउन नै नपाई मन्त्री पदको फुली फुकाल्न पर्ने नेति उनीमाथि आइलाग्यो। त्यति मात्र होइन, आफूले करोडौँको गाडी चढेको भनेर प्रचार प्रसार गरिँदा नराम्रो लागेको समेत बताएका थिए। आफूलाई विवादमा तान्ने षड्यन्त्र भएपछि नैतिकताको आधारमा राजीनामा दिएको तामाङले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पदबाट राजीनामा दिएपछि अब त्यो स्थान रिक्त छ। आफ्नै अभिव्यक्तिका कारण आलोचित बन्नुभएका मन्त्री तामाङले मंगलबार दिउँसो पत्रकार सम्मेलन मार्फत राजीनामा घोषणा गरेका थिए। मन्त्री कानुनले प्रधानमन्त्री केपी ओली समक्ष राजीनामा बुझाएका हुन्। पत्रकार सम्मेलनमा पत्नी उषाकला राईसँगै थिए उनी। निकै भावुक रूपमा प्रस्तुत हुँदै आफूलाई विवादमा तान्ने गम्भीर षड्यन्त्र भएपछि नैतिकताको आधारमा पदबाट राजीनामा दिएको उनको यो भनाइ सुन्नुहोस्।
मैले एउटा सामाजिक कार्यक्रममा बोल्ने क्रममा बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन र अध्ययन गरी फर्केका विद्यार्थीहरूप्रति विशेष गरी महिलाको विषयमा विवादमा तानिने कार्य भएको छ। यस विषयमा म यहाँ के प्रश्न गर्न चाहन्छु भने म आफै महिलाप्रति अति संवेदनशील व्यक्ति हुँ। महिला मलाई जन्माउने आमा हो, मेरो जीवन धान्ने जीवन साथी हो र हामीले जन्माएका छोरीहरू हुन्। म सचेत छु, छोरी मेरो जीवनको गर्व हो, छोरी मेरो सन्तान हो, छोरी मेरो भविष्य पनि हो। छोरीको अधिकार र अस्मिताको लागि म सधैँ लड्दै आएको व्यक्ति हुँ। यसको निमित्त म खुल्ला कागज हुँ। मलाई पढे हुन्छ, मेरो परिवार बुझे हुन्छ। छोरीको अंश र वंश आमाको नामबाट नागरिकता दिने विषयमा म आफ्नो ठाउँबाट लड्दै आएको व्यक्ति हुँ। बङ्गलादेशमा चिकित्सा शिक्षा पढ्ने हाम्रा केही छोरीहरू हिंसामा परेको कुरा सुनेपछि म आफै स्तब्ध भई बोल्ने क्रममा त्यो कुरा मैले बोलेकै हो। हिंसा भएको छैन भनेर हामी कसरी समाधान गर्न सक्छौँ? प्रश्न उठेको हो। मैले भनेको विषयलाई लिएर बोलेका पूर्ण पृष्ठलाई टाउको र खुट्टा काटेर बीचको भाग मात्र पोस्ट गर्दै अझ बढाइ चढाइ र अतिरञ्जित पार्दै मेरा बारेमा गलत र षड्यन्त्रमूलक समाचारहरू आएको पाउँदा अति दुखित छु। यतिसम्म कि मेरो आफ्नै पार्टीका मित्रहरूको नामबाट उहाँहरूको अनुमति बिनै सामाजिक सञ्जाल मार्फत राजीनामा माग भएको समाचार गलत ढङ्गले आएको र साथीहरूले सामाजिक सञ्जालहरूमा खण्डन गरेको पनि देखेँ। यी कुराहरू हेर्दा म माथि भन्दा पनि मैले चालेका कदमहरू, भ्रष्टाचार उन्मूलन गर्ने अभियान, न्याय क्षेत्रको पारदर्शिता, सार्वजनिक निकाय र सार्वजनिक व्यक्तिको पारदर्शिताको मुद्दा र दात्री निकायबाट नेपालमा आउने पैसा सरकारको एउटै द्वारबाट मात्र कानुनमा व्यवस्था गरेर आउनुपर्छ भन्ने कुराहरू जुन राष्ट्रको लागि अति अपरिहार्य र आवश्यकता हो, त्यसमाथिको प्रहार हो भन्ने मलाई लागेको छ। तर पनि सामाजिक रूपमा यति कुरा उठिसकेपछि वर्तमान प्रधानमन्त्री एवं सरकारले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा मार्फत देश विकासको पूर्वाधार खडा गरिरहेको अवस्थामा सरकारकै असफलताको रूपमा जोडेर अतिरञ्जित नाराहरू लगाउने कार्य भइरहेकोले प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु।
आफूले जीवनभर महिला अधिकारको लागि काम गरेको तर त्यसैलाई विषय बनाएर आलोचना गरिएको उल्लेख गर्दै यस्तो आरोप कसैले पनि भोग्न नपरोस् भन्ने कामना समेत मन्त्री तामाङको थियो। मन्त्री तामाङले बङ्गलादेशमा चिकित्सक अध्ययन गर्न गएका नेपाली चेलीहरूले सर्टिफिकेट पाउन अस्मिता बेच्न बाध्य भएको विवादास्पद अभिव्यक्ति दिएपछि उनको सर्वत्र आलोचना भएको थियो। सोही विषयमा पार्टीभित्रबाटै चर्को आलोचना समेत उनले खेप्न पर्यो। अन्ततः उनी पदबाट राजीनामा दिन बाध्य भए। त्यस अवसरमा मन्त्री तामाङले आफूले पद बहाली भए ताकाका कामको विवरण पनि सार्वजनिक गरे। उनले संवैधानिक व्यवस्था अनुसार कानुन निर्माणको कामलाई आफूले तीव्रता दिएको, मुलुकको समृद्धिका लागि भ्रष्टाचार अन्त्यमा जोड दिएर कानुन निर्माणको कामलाई अघि बढाएको पनि बताए।
कार्यक्रम दैनिकी सरकारका।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले मुलुक सही दिशामा अघि बढेको बताउनु भएको छ। तर परराष्ट्र मन्त्री गेवालीज्यू, यो तपाईँको नितान्त व्यक्तिगत विचार हो। मुलुक कसरी सही किसिममा अघि बढेको छ? जनता महँगीको पहाड बोकेर, गरिबीको परिचय बोकेर हिँडेका छन्। दुई साग खान दौदौ रहेको छ। विकास र समृद्धिको कोरा कल्पनामा डुबेर मात्र के मुलुक सोही अनुसार अघि बढेको हुन सक्छ? अस्थिरता र सङ्क्रमणकालको अन्त्य भएर मुलुक विकास र समृद्धिको बाटोमा अघि बढेको दावी गर्ने मन्त्री परराष्ट्रलाई प्रश्न गर्न मन लाग्यो। मुलुक मन्त्रीको भाषण र नारामा मात्र समृद्ध भएको होला, तर जनताले अनुभूत हुने गरी मुलुक सोही अनुसार कुनै पनि दृष्टिकोणमा अघि नबढेको अनेकौं दृष्टान्त रहेको छन् यहाँ। प्रवासी नेपाली मञ्चले पोर्चुगलमा गरेको कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले जनताले स्थिरता र समृद्धिको पक्षमा जनादेश दिएको र वर्तमान सरकार सोही जनादेश अनुरूप नै मुलुकको समृद्धि र विकासमा लागि परेको समेत बताउनु भएछ। त्यसो त नेपालमा काम नपाएर सशस्त्र द्वन्द्वले देशमा बस्न नै मुस्किल भयो भनेर शरणार्थीको परिचय लिएर पोर्चुगलमा गुमनाम जीवन बिताइरहेकाहरूले परराष्ट्र मन्त्रीको भनाइलाई कतिको विश्वास गरे होलान्, त्यो पोर्चुगलमा रहेका नेपालीहरूलाई नै थाहा होला।
तर युरोपको एउटा देश पुगेर गफ लगाए जस्तो परराष्ट्र मन्त्रीको भनाई स्वदेशमा बस्नेहरूको आँखाले महसुस गर्न सकेको छैन। सानातिना समस्याका लागि पनि ठुलै विरोध गर्नुपर्ने नियतिमा छन् जनता। उता परराष्ट्र मन्त्रीले आफ्नै नागरिकलाई ढाँटेकै हो भन्दा फरक पर्दैन। यताको यथार्थताको अध्ययन गर्दा कतै कुनै दिन ती नेपाली स्वदेश फर्केर हेर्दा मुलुक सोही अनुसार विकास भए मात्र मन्त्रीको भनाइलाई विश्वास गर्न सकिनेछ, नत्र यस्तै हो। आगामी 12 वर्षभित्रमा मध्यम आयाम भएको मुलुकको रूपमा विकास गर्ने लक्ष्यका साथ सरकार अघि बढेको मन्त्री परराष्ट्रले देखेको सपना पूरा हुने हो भने कामकै लागि कुनै पनि नेपाली अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो दर्जाको नागरिक बन्दै लामबद्ध बस्न पर्ने थिएन होला अनि खोरिया बन्दकी राखेर कोरियाको सपनामा रमिरहन पर्ने पनि थिएन होला। अन्तर्राष्ट्रिय लगानी भित्राउनका लागि सोही अनुकूलको वातावरण निर्माणमा सरकार लागेको मन्त्री गेवालीको भनाइ छ। नेपालको आन्तरिक मामिलामा विगतमा हुने गरेका हस्तक्षेपको अन्त्य गर्दै छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध नयाँ सिराबाट अघि बढेको उहाँले बताउनुभयो। दुवै देशसँग विश्वासको नयाँ आधार सृजना भएको उहाँको भनाइ थियो। छिमेकी मुलुकसँगको सम्बन्ध सुधारसँगै जलमार्ग, रेलमार्ग र कृषिमा साझेदार जस्ता सहयोगको नयाँ योजना पहिलाइएको उहाँले बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई अहिले भएको संगठन संरचना र दरबन्दी पठाउन निर्देशन दिएको छ। मन्त्रालयले मन्त्री परिषदबाट स्वीकृत स्थानीय तहको आन्तरिक संगठन संरक्षण तथा दरबन्दी अनुसार स्थानीय तहमा कर्मचारी संयोजनका लागि सबै स्थानीय तहबाट संगठन संरचना र दरबन्दी पठाउन निर्देशन गरेको मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार स्वीकृति दरबन्दी अनुसार स्थानीय तहको कार्यप्रकृति, सेवा प्रवाह र विकास व्यवस्थापनको आवश्यकता, भौगोलिक स्थिति र सेवा पुर्याउनु पर्ने जनसङ्ख्याका आधारमा स्थायी संरचना र दरबन्दी निर्धारण गरी स्वीकृति गर्नुपर्ने भएकोले 15 दिनभित्र दरबन्दी पठाउन निर्देशन दिइएको हो। मन्त्री परिषदले अन्तरिम व्यवस्थापन अन्तर्गत स्थानीय तहका लागि करिब 57,000 दरबन्दी स्वीकृत गरेको छ। अहिले स्थानीय तहमा करिब 8,000 कर्मचारी अपुग भएको बताइएको छ।
कार्यक्रम दैनिकी सरकारका।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र एसियाली विकास बैंक एडिबीका आवासीय प्रतिनिधि मुखतुर खामुट खानोबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा ऊर्जा क्षेत्रमा एसियाली विकास बैंकको सहयोगमा सञ्चालित आयोजनाहरूको प्रगति र आगामी दिनमा गर्ने सहकार्यबारे छलफल भएको थियो। भेटमा मन्त्री पुनले नेपालको विकासमा एडिबीले गरेको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। उहाँले तनहुँ जलविद्युत परियोजना र भूमिगत केबलिङ परियोजना सरकारको प्राथमिकतामा रहेको भन्दै आगामी दिनमा पनि थप सहयोगको अपेक्षा रहेको बताउनुभयो। साथै उहाँको दुधकोशी परियोजनामा टिबीएमको प्रयोग गरेर भए पनि काम द्रुत गतिमा अघि बढाउने मन्त्रालयको सोच रहेको पनि बताउनुभयो। भेटमा एडिबीका आवासीय प्रतिनिधि खामुट खानोभले ऊर्जा क्षेत्रमा थप सहयोग गर्न एडिबी तयार रहेको धारणा राख्नु भएको थियो। उहाँले बागमती सिँचाइ परियोजनामा एडिबीले 50 मिलियन सहयोग गरिसकेको जानकारी दिँदै बागमती ड्याम निर्माणमा समेत सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सरकारका।
आजको अङ्क यही बिट मार्दछौँ। भोलिको अङ्कमा मन्त्रीहरूका दैनिकीलाई पुनः समेट्नेछौँ। कार्यक्रमप्रति सल्लाह सुझाव दिन चाहनुहुन्छ भने arniko.tv1@gmail.com मा इमेल गर्नुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।